आज कुन प्रकारबाट यो वध यत्रो नरसंहार महाभारत भयो, यो नरसंहार महाभारत आज तिम्रो कारणले भएको छ। हे वासुदेव श्रीकृष्ण, आज मैले आजसम्म गरेको तपस्या, अब मैले त्यही तपस्याका बलले तिमीलाई श्राप दिन्छु। जस्तो प्रकारबाट तिमी सारथी भएर पञ्च पाण्डवहरूलाई सहयोग गरेर आज 100 भाइ कौरवहरूको विनाश गरायौ, त्यस्तै गरी तिम्रो यदुकुलको संहार हुनेछ भनेर आज गान्धारी भगवान कृष्णलाई श्राप दिनुभयो। बोलिए श्री कृष्णचन्द्र भगवानको, पतिव्रता गान्धारी देवीको।
जय हो, जय हो।
यस्तो प्रकारबाट भगवान कृष्णको इच्छा थियो त्यो कसरी यदुकुल संहार गर्ने, किनभने धरतीको कार्यबोझ सबै उठाउनु भयो। अब यदुकुल संहार गरेर स्वधाम जान्छु भनेर लाग्दा आज गान्धारीको मनमा प्रेरणा दिइकन भगवानका कारणले आज श्राप गर्ने गर्नुभयो र भगवानले भन्न लाग्नुभयो, हे गान्धारी, हे मेरी माता, आज यो श्री कृष्णचन्द्र वासुदेव यस्तो हो कि आफ्नो माताले दिएको जुन श्राप होस्, आशीर्वाद होस्, जुनसुकै कुरा पनि सहर्ष स्वीकार गर्दछ भनेर गान्धारीको श्रापलाई स्वीकार गर्नुभयो। यस्तो प्रकारको भगवान श्रीकृष्णचन्द्र सबैका पूजा पनि स्वीकार गर्नुहुन्छ, सबैका भक्ति निवेदना पनि स्वीकार गर्नुहुन्छ। आज आएर गान्धारीले दिनुभएको श्राप पनि भगवान श्रीकृष्णचन्द्रले जगत उद्धार हेतु आज स्वीकार गर्दै हुनुहुन्छ भन्नेसम्मको कथा यस अध्यायबाट। अब गान्धारीको श्राप परेर यदुकुलको नाश गर्ने एउटा फलामको मुसल जन्मिएको कुरा आज सुखदेव महाराजले परीक्षित राजाका उपरमा बताउनुभयो। हे कृष्ण, इच्छा ऋषिको श्राप परेछ, कृष्ण इच्छा ऋषिको श्राप परेछ, यदुकुल नाश गर्न मुसल जन्मेछ।
कृष्ण इच्छा ऋषिको श्राप परेछ,
कृष्ण इच्छा ऋषिको श्राप परेछ, यदुवंश नाश गर्न मुसल जन्मेछ।
कृष्ण इच्छा ऋषिको श्राप परेछ, यदुवंश नाश गर्ने मुसल जन्मेछ। कृष्ण इच्छा ऋषिको श्राप परेछ, यदुवंश नाश गर्ने मुसल जन्मेछ। हरि हरि यदुवंश नाश गर्ने मुसल जन्मेछ। कृष्ण इच्छा ऋषिको श्राप परेछ, यदुवंश नाश गर्ने मुसल जन्मेछ। कृष्ण इच्छा ऋषिको श्राप परेछ, यदुवंश नाश गर्ने मुसल जन्मेछ। हरि हरि यदुवंश नाश गर्ने मुसल जन्मेछ। कृष्ण इच्छा ऋषिको श्राप परेछ, कृष्ण इच्छा ऋषिको श्राप परेछ, यदुवंश नाश गर्ने मुसल जन्मेछ। हरि हरि यदुवंश नाश गर्ने मुसल जन्मेछ। हरि हरि यदुवंश नाश गर्ने मुसल जन्मेछ। हरि हरि यदुवंश नाश गर्ने मुसल जन्मेछ।
सर्वत्र भगवानको, लक्ष्मीनारायण भगवानको।
जय हो, जय हो।
कस्तो प्रकारबाट मुसलको जन्म भयो त भनेर भन्दा आज साम्बा नाम गरेका एकजना पुरुषलाई स्त्रीको रूप गराइकन यदुकुल कुमारहरूले आज ऋषिमुनिहरूका साथमा लगिकन पुरुषलाई स्त्रीको रूप दिएर एउटा यो उदर पेटलाई ठुलो बनाएर स्त्रीको रूप दिएर आज ऋषिहरूलाई छल गर्न भनेर, हे ऋषिमुनिहरू, हजुरहरूको चरणकमलमा साष्टाङ्ग प्रणति गर्दै आज यो प्रश्न हामी सोध्न चाहन्छौँ भनेर यदु कुमारहरूले भन्न लागे। के छ त प्रभु, के छ त कुरा भनेर ऋषिहरूले सोध्नुहुँदा आज यदु कुमारहरूले यो आज गर्भवती छ यो स्त्री, के को जन्म हुन्छ भनेर ऋषिहरूलाई आज यसरी छल गर्नुहुँदा ऋषिहरू भित्र अन्तर्ध्यानबाट थाहा पाइकन आज पुरुषलाई, साम्बा नाम गरेको पुरुषलाई स्त्री बनाएर यसरी यिनीहरूले के जन्मिन्छ भनेर सोध्नु हाम्रो अवहेलना हो भनेर आज ऋषिहरूले तिमीहरू यदुकुलको नाश गर्ने मुसल जन्माउँछिन् भनेर भन्दा आज त्यही श्राप लागेर यदुकुलहरूलाई मुसल जन्मिनु अनि त्यही मुसलबाट टुक्रा टुक्रा परिकन सबै ती फलामका पाता जस्ता परेका टुक्राहरूले आज यदुकुल वंशीहरूले एक आपसमा हान्दै गर्दा सम्पूर्ण यदुकुलहरू आज जसरी कौरवहरू भस्म भएका थिए यस्तै प्रकारबाट आज मुसलको कारणले गर्दा सम्पूर्ण यदुकुलका जनहरू भस्म भए भन्ने सम्मको कथा यस अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
आशा हि परमं दुःखं नैराश्यं परमं सुखं यथा संचित्य कान्तासं सुखं सुस्वाप पिङ्गला। आशा नै परम दुःख हो। जहाँ आशा हुन्छ, जहाँ अपेक्षा हुन्छ, त्यहाँ दुःख हुन्छ। मेरो राजन, फलानुले यसो गरिदिए हुन्थ्यो, यसो भइदिए हुन्थ्यो, यी सबै आशाहरू भनेका दुःखका कारण हुन्। जुन तृप्तिको निमित्त जुन तृष्णा रहन्छ त्यो नै दुःखको कारण हो। जहाँ तृष्णा रहँदैन, जहाँ कुण्ठा रहँदैन, नैराश्यम परमं सुखम भनेको जहाँ आशा छैन, निराशा। निराशा भनेको चिन्तित हुने भनेको होइन, आशा नभएको अवस्थालाई निराश भनिन्छ। त्यो निराशा हुनु भनेको परम सुख हो भनेर आज ब्राह्मणहरूले भन्नुभयो। अनि यस्तै प्रकारका विभिन्न प्रकारका ज्ञानहरू आज दत्तात्रेय भगवानले 24वटालाई गुरु बनाउनु भएको थियो। ती कसलाई गुरु बनाउनु भएको थियो मैले व्याख्या गर्दैछु। आज भगवान शुकदेवले राजा परीक्षितका उपरमा कस्ता कस्ता प्रकारका गुरु हुन सक्छन्, हरेक चिजलाई कसरी ज्ञान लिने साधनको रूपमा प्रयोग गर्न सकिन्छ भनेर आज भन्न लाग्नुभयो। विद्या ददाति विनयं विनयाद्याति पात्रतां पात्रत्वात् धर्माप्नोति धनात् धर्म ततः सुखम। विद्या यस्तो हुन्छ, ज्ञान यस्तो हुन्छ, ददाति विनयं विनयशीलता दिन्छ, सहनशीलता दिन्छ, विनयाद्याति पात्रतां त्यो विनयले त्यो पात्रलाई पात्रता बनाउँछ, पात्रता दिन्छ, गुण दिन्छ। अनि पात्रत्वा धनम आफ्नोति, धन प्राप्ति गर्छ, धना धर्म तत सुखम, त्यही धनबाट धर्म गरेर सुखमा प्राप्त हुन्छ भनेर आज विभिन्न ऋषिगणहरूको, मुनिहरूको, भगवानहरूको सन्देशलाई आज दत्तात्रेय भगवानले 24वटा गुरुहरू बनाइकन अगाडि लानुभयो। परिग्रह हि दुखाय यत् प्रियतमं नृणाम अनन्तं सुखमाप्नोति त विद्वान यस्तो किञ्चन। समिषं कुररं जग्नुर्बलिनु ये निरामिषा तमामिषं परित्यज्य ससुखं सममविन्दत। त्यसकारण आशा भनेको दुःखको कारण हो, काम गर्दै जाने हो। कर्मेण्वाधिकारस्ते मा फलेषु कदाचन। भगवान श्रीकृष्णले गीतामा पनि भन्नुभएको, तिमीले कर्म गर, फलको आशा नगर। फल भनेको म हुँ, फल दिने कर्ता म हुँ, त्यसकारण कर्म मात्रै गर, फलको आशा नगर भनेर आज भगवानले बताउनु भयो है। यो हामीले आरती गर्ने क्रममा भगवानको नाममा अगरबत्ती, त्यो बाँसमा बनाएको अगरबत्ती हो, कृपया कसैले पनि नबाल्नुहोला, किनभने त्यो अत्यन्त हानिकारक किसिमको ग्यासहरू पैदा हुने र त्यो सबैलाई असरदायक पनि हुने र हामीलाई असरदायक हुन्छ भने यो संसार ब्रह्माण्डको अधिपति भगवानलाई असरदायक नहुने कुरै छैन। बाँसबाट जुन किसिमका पदार्थहरू निस्कन्छन् त्यो वैज्ञानिक भाषामा पनि र शास्त्रीय भाषामा पनि कार्बन मोनोअक्साइड, CO2 भन्छ, कार्बन डाइअक्साइड, CO2 carbon dioxide लगायतका, कार्बन मोनोअक्साइड लगायतका अनेक प्रकारका कार्बनजन्य एकदम हानिकारक ग्यासहरू पैदा हुन्छ बाँसलाई जलाउँदा। त्यसकारण बाँसलाई कहिले पनि पोलिँदैन। जसरी आर्यघाटमा बाँसमा हालेर शवलाई लगिन्छ, बाँस कहिले जलाइँदैन। हेर्नुहोस्, बाँसलाई बाहिरै राखिन्छ, शवलाई जलाइन्छ। त्यसकारण कुनको प्रयोग केमा भनेर जान्नुपर्छ। लिङ्गाहरूलाई बाँस एकदम राम्रो हो, किनभने बाँस लगाउनु भनेको बाँसको खेतीमा अनेक प्रकारका जलजन्य पदार्थहरू रहन्छन्, जसले गर्दा बाँस प्रकृतिको निमित्त, बाँस हराभरा हरियो रहँदा सबैको निमित्त, वातावरणीय पर्यावरणको निमित्त अत्यन्त राम्रो। त्यसकारण बाँसलाई जलाउनु हुँदैन र त्यो अगरबत्तीभन्दा बाटेको धुपहरू भगवानको नाममा अर्पण गरिनुपर्छ। सकेसम्म आफैले बनाएर बाटेका धुपहरू, यी प्रकारका धुपी सल्लाह लगायतका, कपुर लगायतका वस्तुहरू मिसाइएर बनाइएका ती दिव्य धुपहरू भगवानलाई अर्पण गर्नुपर्छ। या हामीले राम्रा राम्रा खयर लगायतका, बरपिपल लगायतका विभिन्न जडीबुटीजन्य काष्ठहरूलाई जलाएर त्यसलाई कोइला बनाएर त्यहाँमाथि घृत आहुति दिएर घिउको धूप गर्न सक्छौँ। यस्तो प्रकारबाट धूप पनि दिव्य गर्नुहोला। त्यसकारण यो श्रीमद् भागवत कथा महायज्ञ सुनिसके पछाडि एउटा के बुझौँ भने हामीले गरिआएका कतिपय कर्महरूलाई यदि कुरीति हो, त्यो राम्रो छैन भने त्यसलाई त्याग्न पनि सक्नुपर्छ भनेर हामीले बुझ्नु पर्यो है। यस्तो प्रकारबाट आज यो हानिकारक ग्यास जन्य उत्पादन गर्ने वस्तुहरूलाई हामीले निरुत्साहित गर्नुपर्छ र हामीले सही बाटो, सही विचारलाई अगाडि लैजानुपर्छ भनेर यो पनि एउटा चाहिँ दत्तात्रेयका गुरु जस्तै भए। यो वचन हेर्नुहोस् है, यसरी बुझ्नु पर्यो। र कुनै पनि चिजको पूजा भनेको के छ भन्दा हामीले यहाँ भागवत कथा गर्दा गर्दै अब ज्ञानका कुराहरू कतिपय कुराहरू आएका त छँदैछन्, त्यसको व्याख्यामा कतिपय कुराहरू हामीले दृष्टान्तहरू दिनलाई समय अभावले गर्दा सकिएको छैन। किनभने हरेक चिजको पूजा भनेको बिगार्नु होइन, बनाउनु हो। पूज धातुबाट पूजा भन्ने शब्द बन्दछ। पूजा भनेको के हो भने जुन वस्तुको जे उपयोग हुन्छ त्यो उपयोग गर्नलाई पूजा भनिन्छ। पूजाको अर्थ त्यो हो, हेर्नुहोस् है। त्यसकारण जलको पूजा भनेको भएका नदीनालाहरू, तलाउहरू, धारा कुवाहरू सफा राख्नु पर्यो, त्यसलाई भनिन्छ जलको पूजा। अब पूजा गरेको भनेको छ, खोलामा पानी छैन, डङ्गुर फोहोर लगाएर फालिदिएपछि पूजा हुन्छ, त्यसलाई पूजा मानिँदैन। त्यसकारण पूजा भनेको जुन वस्तुको जे उपयोग हो त्यसको सदुपयोग गर्नेलाई पूजा भन्ने शब्दको अर्थ लाग्छ संस्कृतबाट। त्यसकारण अब पिपलको दर्शन गरिएको छ, पूजा गर्ने भनेको छ, पिपलको बिरुवा यत्रो छ, धुप यत्रो बालेर राखेको अनि जलाएको छ। के गरे भन्दा पिपलको आरती गरे, अब पिपल डढिसके, अब त्यसरी भयो त होइन। धुप देखाउने, दीप देखाउने टाढाबाट। अब हामीलाई अग्नि नभई हुँदैन, अग्निमा नपकाइ हुँदैन, छोइयो भने पोलिहाल्छ। अग्निको धर्म पोल्नु हो, तर नछोइकन आज हामी अग्निले बचाइरहेका छैन आजसम्म हो। नछोइकन पूजा गर्नु पर्यो। उसको मर्यादा, उसको गुणलाई कायम राखेर हामीले उसलाई दिव्य आरती दिने हो, यसरी बुझ्नु पर्दछ। त्यसकारण अब यो भगवानलाई तुलसी पत्र अर्पण गर्ने, बिल्वपत्र अर्पण गर्ने, कुश आदिको प्रयोग गरेर कुश आसनमा बस्ने, 2 घन्टादेखि 3 घन्टा दिनको कुशको आसनमा बसिन्छ भने छाला सम्बन्धी, नसा सम्बन्धी न्युरोलोजिकल प्रब्लमहरू, धेरै स्वास्थ्यगत समस्याहरू हल भएर जान्छ। कुश त्यस्तो चिज हो। जसरी अहिले यो ध्वनि यन्त्र हामी बोलिराखेका छौँ, यहाँबाट एउटा विद्युतको आगमनद्वारा, इलेक्ट्रिसिटीको आगमनद्वारा आज यो ध्वनि यन्त्रलाई स्पिकरबाट ठुलो भोल्युममा बजेको छ। यहाँ तामाको तारबाट यसको कनेक्सन भएको छ। त्यस्तै जसरी तामाको तारबाट इलेक्ट्रिसिटीको पास हुन्छ, प्रवाह हुन्छ, त्यस्तै गरी यो कुशको प्रयोगबाट यो लोक, पितृलोक, देवलोक, ब्रह्मलोकसम्मको हाम्रो यात्रा तय हुन्छ। कुश त्यस्तो छ। ब्रह्मा, विष्णु र महेश्वर कुशको मूल भागमा, मध्य भागमा र अग्रभागमा रहनुहुन्छ। पिपलमा पनि त्यस्तै हो। मूलत ब्रह्म रूपाय, मध्ये तु विष्णु रूपिणे, अग्रत शिव रूपाय, अश्वत्थाय नमो नमः। पिपलमा पनि त्यस्तै भगवानको वास छ। त्यसकारण यी वस्तुहरूको प्रयोग हामीले किन गरेका छौँ भने जीवनभरि हाम्रो साथमा रहनुपर्छ यी वस्तु भन्ने अर्थ हो है। केरा थाम राखेर चाहिँ बनाउनु पूजाको लागि मात्र होइन, हाम्रो घरमा, हाम्रो साथमा, हाम्रो जमिनमा केरा होस् भन्ने अर्थ हो। भगवानको निमित्त चढ्ने त छँदैछ र भगवानलाई अर्पण गरेपछि हामीले पनि त्यसको सदुपयोग गर्नुपर्छ भनेर भगवानले भन्नुभएको छ।
यी सबै वस्तुहरूको प्रयोग भनेको तुलसी पत्ता, त्यस्तै गरी अन्य जति पनि वस्तुहरू छन्। अब बरपिपल नरोपे त मरिँदैन भनेर पहिला पहिला बुढापाकाले भन्नुहुन्थ्यो गाउँमा, चौतारी बनाउनु पर्यो, बरपिपल रोपेर छोड्नु पर्यो। अब अहिले भएका बरपिपल चौतारी सबै काटिए, किनभने यो वातावरणीय पर्यावरण बिग्रिराखेको यो अवस्थामा अब मानव प्रजातिको, मानव जाति र सम्पूर्ण प्राणी जगतको प्राणवायु जुन अक्सिजन भन्ने जुन पदार्थ छ, ग्यास छ, त्यसको उत्पादनको निमित्त पिपल जन्य वृक्ष, तुलसी जन्य वृक्ष अत्यन्तै महत्त्वपूर्ण छन्। सबैभन्दा धेरै अक्सिजन उत्सर्जन गर्ने, फ्याँक्ने ती जीव, ती चाहिँ प्रजातिहरू, वनस्पतिहरू हुन्। त्यसकारण बाटो उकालो बाटो हिँड्दै हिँड्दै गर्दा थाकेका बटुवाहरूलाई आज त्यो बर र पिपल रोपिएको चौतारीमा बसेर फ्याँकिराखेको अक्सिजन जति धेरै पाउँछ अनि आफ्नो बढेको सास रोकिन्छ, आराम हुन्छ। त्यसरी चौतारी बनाउनु भने हो एउटा भौतिक अर्थमा है। त्यसको आध्यात्मिक अर्थ भगवानको रूपमा गरिने पूजाहरू त त्यसको बृहत आयाम छ, त्यो बुझ्न अझै बढी ज्ञान चाहिन्छ। अहिले सामान्य रूपमा बुझ्दा भौतिकताबाट बुझ्यो भने छिटो बुझिन्छ, किनभने अहिले पढाइ पनि धेरै विज्ञान छ, मान्छे पनि धेरै वैज्ञानिक भयौँ, जसले गर्दा भौतिकताबाट जोड्यौँ भने चाँडो बुझ्ने हुनाले यो किसिमको उदाहरण दृष्टान्त दिनु पर्यो प्रभु। यस्तो प्रकारबाट हामीले आफूले गरिरहेका कर्महरूलाई सुधार गर्नुपर्छ र बनेका छन् भने बढाएर लानुपर्छ। जय बोल श्रीमद्भागवत महापुराणको। अनि दत्तात्रेय भगवानले 24 प्रकारका गुरुहरू बनाउनु भयो। अनि ती गुरुहरूलाई को को थिए, के के ज्ञान लिए त भनेर भन्दा आज उद्धव भगवानका प्रिय भक्तले भगवानसँग गर्नुभएछ संवाद। त्यो संवादमा भगवानले उद्धवजीलाई बताउनु भएको छ र दत्तात्रेयले जुन बनाउनु भएका गुरुहरू थिए तिनीहरूको बारेमा भगवानले आज उद्धवलाई बताउनु भएको छ। के भन्नुभएको छ भन्दा एउटा गुरु दत्तात्रेय भगवानले पृथ्वी, दत्तात्रेय भगवानको कथा यसभन्दा अगाडि धेरै अगाडि आइसकेको छ हाम्रो यही सप्ताहमा। पृथ्वी भन्ने तत्त्वलाई एउटा गुरु बनाउनु भयो। अनि पृथ्वीबाट के सिकिन्छ त राजन भन्दा पृथ्वीबाट क्षमा र स्थिरता सिकिन्छ भन्नुभयो। क्षमा र स्थिरता, जतिसुकै बाढी आओस्, जतिसुकै ठुलो भूकम्प आओस्, तर पनि स्थिर रहन्छन् धरती माता। वसुधैव कुटुम्बकम, वसुधा एव कुटुम्बकम, पृथ्वी पनि एउटा परिवार हो। म पृथ्वी मेरी माता हुन्, म पृथ्वीको पुत्र हुँ भनेर वेदमा भनिएको छ, स्तुति गरिएको छ, पृथ्वीको स्तुतिगान गाइएको छ। यसरी क्षमा र स्थिरता र क्षमादान पनि गर्छन् पृथ्वीले। जतिसुकै पाप गरे भए पनि त्यसको घर त भत्कित हाल्दैन नि, पृथ्वीले अडाइरहेका छिन्। हेर्नुहोस् है, यति क्षमाशील, यति क्षमादान दिने, यति क्षमाशील छिन् पृथ्वी, यति स्थिर छिन् पृथ्वी धरती माता। स्थिर भनेको फेरि खगोल ब्रह्माण्डमा पृथ्वीको यात्रा सूर्यलाई परिक्रमण भइराखेको छ, फेरि त्यसको आधारमा भने होइन। मनुष्यलाई, पृथ्वीमा भएका प्राणी जगतलाई पृथ्वी हल्लिएको चलेको कुनै पनि आभास नदिइकन आज पृथ्वीले आफ्नो यात्रा ब्रह्माण्डमा तय गर्नु र हामीलाई स्थिर रूपमा पृथ्वीको चाहिँ प्रतीकात्मक लाग्नु, त्यो पृथ्वीको गुण हो भनेर पृथ्वीलाई गुरु बनाउनु भयो एउटा गुरु। दोस्रो गुरु कसलाई गराउनु भयो त भन्दा वायु भनेको हावा। अब दोस्रो गुरु हावालाई मान्नु भयो। हेर्नुहोस् है, हावा कसरी गुरु हुन गयो भन्दा कहीँ दुर्गन्ध हुन्छ, हावाले स्वाट्ट लगिदिन्छ होइन, कहाँसम्म पुग्छ पुग्छ, हावाले छोड्छ, फेरि आफ्नो हिसाबले अगाडि बहन्छ हावा। भनेपछि हावा त शुद्ध छ तर दुर्गन्ध बोक्छ। त्यसकारण दुर्गन्ध बोके तापनि सधैँ दुर्गन्धसँग साथ बनाउँदैन, दुर्गन्धसँग मित्रता चाहिँ हुँदैन, गन्धसँग हावाको मित्रता हुँदैन। हावा आफ्नो हिसाबले बहन्छ, दुर्गन्ध हावामा मिसिन्छ, बिस्तारै हावाले छोड्दै जान्छ, दुर्गन्ध सकिन्छ, हावा फेरि शुद्ध रफ्तारमा अगाडि बढ्छ भनेर हावा वायुलाई पनि दोस्रो गुरु बनाउनु भयो। यस्तै प्रकारबाट तेस्रो गुरु, 25वटा गुरु यो विशेष छ हेर्नुहोस् है। 25का दत्तात्रेय गुरुलाई हामीले 3टालाई बनाउन सके पनि हुन्छ, 25को कुरा छोडिदिउँ न यहाँ, कुनै 3टा 4वटालाई 5वटासम्मलाई गुरु बनाउँ त जीवन कस्तो बन्छ। अब भगवान् कृष्णका यत्रा लीलाहरू श्रवण गऱ्यौँ, कुनै एउटा गुण भगवान्को सिकौँ हामीले, त्यसलाई उतारौँ। मैले पनि हजुरहरूले पनि हामी सबैले मनुष्य जातिले यो उतार्न सक्यौँ भने जीवन सुन्दर बन्छ। अर्को आकाश, आकाशलाई एउटा गुरु बनाउनु भयो। आकाश कसरी गुरु भयो भने निराकार छ भनेको आकार पनि छैन, निरामय छ, तर पनि नजिकैबाट देखिन्छ। डाँडाको ट्याक्क टुप्पोमा क्षितिजको रूपमा आकाश त्यही हो कि जसरी पनि आकाश देखिन्छ। त्यसैले आज आकाशको आकार पनि नहुनु तर नजिकै भए चाहिँ देखिनु, जुन मित्रतापूर्ण सम्बन्ध आकाशले बनाउँछ जनहरूसँग, तर आकाश पनि यस्तो प्रकारको गुरु बन्न सक्छ भनेर भन्नुभयो। हामी पनि त्यस्तै बन्नुपर्छ। हेर्नुहोस्, सबैलाई सेवाभाव दिने, सेवाभाव खोज्दै खोज्दै जाँदा सेवाभाव नदेखे पनि दुर्गुण नभेटियोस् क्या, कहीँ गल्ती नभेटियोस्। जस्तो यसले त फलानालाई यसो गरेछ, यसरी बिगारेछ, अथवा यस्तो किसिमले कति कस्तो किसिमको शास्त्रमा भनिएको छ भन्दा अरूको निन्दा गर्नु नै अपराध भनिएको छ। चाहे त्यो खराब मान्छेको किन नहोस्, चाहे त्यो सज्जनको किन नहोस्, निन्दा गर्नु पाप त हुँदै हो, निन्दा गरेको सुन्नु पनि पाप भनिएको छ। भनेपछि कुरा काटेको ठाउँमा बस्नै भएन, नबसेपछि कुरा काट्ने फेरि कसैमा काट्ने हो, एक्लै परेपछि त कुरा पनि काटिँदैन। यस्तो प्रकारबाट निन्दा गर्नु पाप, निन्दा गरेको सुन्नु पनि महापाप भनेर भगवान्ले भन्नुभयो। जय बोल श्रीमद् भागवत महापुराणको। अनि अर्को जललाई गुरु बनाउनु भयो। हेर्नुहोस् है, चौथो तत्त्व जल कसरी गुरु भयो भन्दा शुद्ध, मिलनसार, मधुरभाषी, यस्ता हावा जस्तै भयो गुण, शुद्ध भएर बगिराख्ने, पहिरो आए पनि एकछिन बग्छ पछि सङ्लिन्छ, त्यस्तो जल जस्तो बन्नुपर्छ भनेको छ। पहिरो एकछिन आउँछ सँगसँगै हिँड्छ, पछि पहिरोलाई छोडिन्छ, ए पहिरो एकछिन तलैसम्म जाउँ न सँगसँगै भनेर त लाँदैन नि जलले, आफ्नो शुद्धतामा बगिरहन्छ। मानिस त्यस्तै बन्नुपर्छ भनेको छ क्या, आफ्नो शुद्धतामा बगिरहनुपर्छ। कोही त्यस्तो आइहाल्यो भने पनि त्यो पनि एकछिन बग्छ भने बगोस्, तर त्यहीसँग बग्ने चाहिँ होइन क्या फेरि। यो किसिमको गुण हुनुपर्छ। रहेर पनि नरहेको भान र नरहँदा नरहँदै पनि रहेको भान हुनु भनेकै यो गुण हो है। यस्तो प्रकारले जललाई गुरु मान्नुभयो। अग्नि भनेको चाहिँ अर्को गुरु। कसरी गुरु मान्नुभयो भने तितो करेला पकाए पनि पकाइदिएछ, अब खिर पकाए पनि पकाइदिएछ, मिष्टान्न पकाए पनि पकाइदिएछ। अग्नि त हेर्नुहोस् त मिठो नमिठो छैन नि, हरेक चिजलाई ग्रहण गरिरहेछ। तिलको आहुति दिए पनि डढ्या छ, नरिवल होम गरे पनि डढ्या छ, चामल जौ चरु होम गरे पनि डढ्या छ। त्यही भएर जुन चिजलाई पनि ग्रहण गर्न सक्ने अग्निमा भएको हुनाले अग्नि चाहिँ अर्को विशेष किसिमको गुरु भनेर भन्नुभयो। यस प्रकारबाट चन्द्रमालाई अर्को छैटौँ गुरु मान्नुभयो। कसरी चन्द्रमा छैटौँ गुरु हो भन्दा यहाँ भगवान्ले भन्नुभएको छ चन्द्रमा घट्ने बढ्ने हुन्छ नि हामीले देख्ने क्रममा, आफैमा घट्ने होइन। सूर्यको प्रकाशलाई चन्द्रमाले लिएर पृथ्वीमा छोड्ने हो, प्रकाशवान वस्तु होइन चन्द्रमा आफैमा, सूर्यको कारणले चन्द्रमा चम्किएको हो। दीप्त र अदीप्त वस्तु भनेर पढिन्छ। त्यसमा चन्द्रमा अदीप्त वस्तु हो, सूर्य दीप्त वस्तु हो। आफै जलेको बलेको, चन्द्रमा आफै जल्ने बल्ने होइन, सूर्यको प्रकाशले जल्ने बल्ने भएको भनेर देखिन्छ। जसरी प्रतिपदा, द्वितीय, तृतीय, चतुर्थी लगायतका कर्महरूबाट चन्द्रमा घटेको बढेको देखिन्छ, त्यस्तै गरी मानिसका सम्बन्ध पनि शरीरसँग छ, आत्मासँग होइन भनेर भन्नुभएको छ क्या। यी जति पनि सम्बन्ध गाँसिएका हुन्छन् सम्बन्धहरू, परिवार, इष्टमित्र, आफन्तजन या अन्य कोही चिनजान या मित्रता, जुनसुकै पनि सम्बन्ध शरीरसँग हो, आत्मासँग होइन भनेर भगवान्ले भन्नुभयो। अनि सूर्यदेवलाई अर्को गुरु मान्नुभयो, किन भन्दा सबैलाई बराबर प्रकाश दिने, त्यस्तो प्रकारको सूर्यको चाहिँ गुण भएको हुनाले सूर्यनारायण भगवान पनि एउटा गुरु मान्नुभयो। परेवालाई पनि त्यस्तै गरी गुरु मान्नु भएको छ, किनभने परेवाले किन गुरुको स्थान पायो भन्दा कसैसँग पनि धेरै स्नेह गर्न हुँदैन भनेर परेवाबाट सिक्न पाइन्छ भनेर भन्नुभएको छ। यहाँ जस्तो अग्नि नभई हुँदैन तर छोइँदैन नि, हामी बचिएकै छ नि, तर अग्निबाटै पाक्य चिज बनाएर हामी भोजन गर्छौँ। यस्तै प्रकारबाट आज धेरै अति सर्वत्र वर्जयेत, एउटा हरेक चिजको सीमा हुन्छ, सीमा उल्लङ्घन गर्न हुँदैन भनेर परेवाबाट सिक्न सकिन्छ भनेर भन्नुभयो। अजिङ्गर भनेको चाहिँ अब अजिङ्गरबाट कस्तो गुण सिकिन्छ भन्दा अजिङ्गरले कहीँ हिँडेर आफ्नो आहार जुटाउने होइन, न काम गर्न सक्छ अजिङ्गरले, न आहार छोड्न सक्छ। अजिङ्गर त्यस्तो चिज हो हेर्नुहोस्। अनि अजिङ्गरको आहार दैवले जुराउँछ भनेको छ क्या, एउटा श्लोक किंवदन्ती, एउटा उखान भन्छ क्या। त्यो भएर के खाने होला, के गर्ने होला, अब यत्रो कार्य गरेको छ कहाँबाट पैसा ल्याउने होला, चिन्ता छोडिदिनु भन्नुभयो क्या भगवान्ले। त्यसको आहार भगवान्ले जुराइदिनुहुन्छ, जुटाइदिनुहुन्छ भने जस्तो चाहिँ यो अजिङ्गर एउटा गुरु हो। अर्को दशौँ गुरु चाहिँ समुद्र, शान्त गम्भीर। 11औँ पुतली भनेको आगोमा मोहित भएर पुतलीहरू आगोलाई आफ्नो ठानेर मोहित हुँदा आज पुतलीहरू भस्म हुन्छन्। त्यसकारण पुतलीबाट पनि अर्को ज्ञान सिकिन्छ। अनि भमराहरू, फुलमा भमराहरू राति बस्छन् गएर, अनि के अरे दिउँसोमा फक्रिन्छ फुल गएर बस्छन्, रातिमा फुल झुम्रुस्स हुन्छ। अनि त्यो फुलहरू बाँधिँदा भमराहरू अटिन्छन्, त्यहीँभित्र मर्छन् है। त्यसमा भमराबाट पनि अर्को गुण सिकिन्छ। हात्ती भनेको हात्ती यस्तो हुन्छ कि मानिसका त पञ्च इन्द्रियबाट पाँचवटा प्रकारका इच्छा हुन्छन्, तृष्णा हुन्छन् भनेको छ। यी जीव जनावरको एउटा एउटा तृष्णा हुन्छ क्या। किरा फट्याङ्ग्रा पुतलीहरूको आगोमा जाने तृष्णा हुन्छ, हात्तीको हस्तिनीप्रतिको तृष्णा हुन्छ। त्यसरी हात्ती फेरि हस्तिनीको पछि लागेर ढोही भन्छ, हात्तीको हस्तिनीलाई ढोही भन्ने शब्द छ, त्यसको पछि लागेर हात्ती सकिन्छ, फस्दछ भनेको छ। त्यो भएर मौरीबाट पनि एउटा गुरु मान्नुभयो, 14औँ गुरु मौरी। मौरी कसरी गुरु भयो भन्दा सँगालेको छ, सँगालेको छ, सँगालेको छ, लास्टमा खाइदिने अर्कै। भनेपछि धेरै सङ्ग्रह गर्नु, धेरै जोड्नु पनि फाइदाजनक रहेनछ हेर्नुहोस्। त्यस कारण सङ्ग्रह गर्नु हुँदैन भनेको छ, कुनै पनि चिज सङ्ग्रह गर्नु हुँदैन। एउटा सन्त महन्त कहाँ जानुभयो भने छाता, लौरो, सुराही, अब दैनिक रूपमा चाहिने वस्तु बाहेक के पनि हुँदैन। सङ्ग्रह भनेकै दुःखको कारण हो क्या। थुप्रा सुन्छ, लार हिँड्नु भएन, राखेको छ, टेन्सन मात्रै, कहाँ गयो, कसो गयो, हरायो कि यत्र पाउन आएको थियो, कता पो गयो, दिनरात त्यसैको चिन्ता। अनि अर्थ रहेछ, अर्थ रहेनछ नि। सम्पत्ति त्यस्तै, यत्रो सम्पत्ति जोडियो, कतै मुद्दा मामिला लाग्ने हो कि, मुद्दा हाल्ने हो कि, अख्तियार पो आउने हो कि। त्यो यो यस्तो मानवीय मूल्य मान्यता, मानवीय धर्मलाई बिर्साएर सम्पत्तिको पछि लाग्यो भने, सङ्ग्रहको पछि लाग्यो भने त्यो अर्कैको हातमा पुग्छ। दानं भोगो नाश तिस्रगते भवन्ति वित्तस्य यो न ददाति न भुङ्क्ति तस्य तृतीया गतिर्भवति। नीति श्लोकले पनि त्यो भन्छ, धनको गतिहरू। यस्तै गरी अर्को हरिणलाई पनि गुरु मान्नु भएको छ। हरिण 15 गुरु कसरी हुनुभयो भने, हरिण यस्तो चिज हो, एउटा विशेष किसिमको सङ्गीत सुनाएपछि हरिण लट्ठ पर्छ हेर्नुहोस् है, लट्ठ पर्छ अनि हरिणलाई शिकार गर्दछन् क्या। त्यही भएर हरिण पनि त्यो व्याधा भनेको जो शिकारी छ उसको गीतमा लट्ठ परेर मारिन्छ भनेको हुनाले हरिणबाट पनि एउटा विशेष किसिमको ज्ञान लिन सकिन्छ भन्ने। माछाबाट अर्को 16 गुरु माछालाई मान्नु हो। के मान्न सकिन्छ भने बल्छी झुन्डाइदिएको छ, बल्छीको टुप्पामा मासु थोरै झुन्डाइदिएको छ, मांसको टुक्रा, त्यति खाने लोभमा जीवन सकियो। त्यहीँ अड्केपछि अनि माथि पानीमाथि आएपछि सकियो, इह लीला समाप्त भयो। त्यो भएर कुनै पनि कुराको उ गर्नु हुँदैन, लोभ गर्नु हुँदैन भनेको छ। अर्को जुन पिङ्गला छ, पिङ्गला भनेको वृद्धावस्थामा ज्ञान दिने। न्याउली, न्याउली यस्तो चिज हो, मनपर्ने चिजलाई न्याउलीले छोड्छ हेर्नुहोस्। त्यो भएर मन परेको चिज पनि छोड्न सक्नुपर्छ क्या। आफ्नै शरीर छोड्ने हो भने लास्टमा अन्त्यमा गएर अनि त्यही शरीरले बिताएको चिजलाई नभई नहुने के छ, नभई नहुने भन्ने के छ, छैन नि है। त्यसकारण मनपर्ने चिजलाई पनि छोड्न सक्नुपर्छ जीवनको कल्याणार्थ भनेर न्याउलीबाट पाठ सिकिन्छ। अनि बालकलाई पनि एउटा गुरु बनाउनु भयो। बालकलाई कसरी गुरु बनाउला? यी केही जान्दैनन्, खाना मात्रै खोज्छन्, भोक लाग्यो भन्छन्, जता पनि फोहोर गर्छन्, चल्छन्। बालक गुरु होलान् साधारण अर्थमा, तर बालकलाई सबभन्दा राम्रो गुरु मान्नुभयो। कसरी भन्दा मान गरे पनि ठिकै, अपमान गरे पनि ठिकै, कसैको कुरा काट्न जान्दैन, जे हो त्यही बोलिदिन्छ। त्यस्तो बाल स्वभाव जो छ नि त्यो एकदम दिव्यतम सत्य स्वभाव हो। त्यसमा बालकलाई पनि विशेष ज्ञान मान्नुभयो, गुरुको रूपमा अर्थ्याउनु भयो।